अब हामीले अचार हाल्ने सोचमा छौँ, अब अचार हाल्दैछौँ भनौँ न। अब अनि यो 30 रुपियाँ किलो, प्रति किलो 30को दरले किनेर ल्याएको। अनि हामीले यो 4 किलो किनेको, 4 किलो होइन त नि, 4 किलो किनेको, 4 किलोमा 30 120 पऱ्यो भनौँ न।
हजुर,
अब यसको एक पट्ट अचार हुन्छ। अब हामी आज कटिङ गर्छौँ यसलाई। पहिला यसलाई पखाल्ने, यसरी यसलाई पखाल्ने दाल अलिक चिप्लो सानो चिप्लो चिप्लो चोपहरू हुन्छ नि त, त्यसलाई सफा गर्नु है। सबै हाल्नु।
आज हामीले सिजन अनुसारको सिजनल आँपको अचार बनाउने रेडिनेस गर्दैछौँ होइन राजा? पहिला यसलाई धोई पखाली गर्ने। ल हेर्नु है, हाम्रो आँप सफा गरेर रेडी भइसक्यो है। अब कटिङ हुन्छ।
यसलाई एकछिन उबाउनुपर्छ, एकछिन हल्का उबाउनुपर्छ, पानी तताउनुपर्छ, त्यसपछि कटिङ।
हजुर त्यही त, त्यसपछि कटिङको लागि रेडी। ल सफा भएर अब कटिङको लागि रेडी हुँदैछ। अनि कसरी कटिङ गर्ने हो त्यो पनि म देखाउँछु है हजुरहरूलाई है।
यो छ ठुलो 4 पिस, सानो 2 पिस गर्ने। छिप्पिएको हुनुपर्छ फेरि भित्रपट्टि यो भित्री भाग छिप्पिएको हुनुपर्छ। कमल भयो भने फेरि अचार बन्दैन। फेरि यो भाग छ नि, यो एकदम साह्रो हुनुपर्छ। छिप्पिएको भयो भने एकदम मिठो हुन्छ, चुस्दाखेरि रस आउँछ क्या, त्यो भएर छिप्पिएको हुनुपर्छ।
अनि त्यसमा फेरि चट्ट मसला भरिन्छ नि त।
त्यो पछि हुन्छ, अहिले हुँदैन।
ल हामी कटिङ प्रक्रियामा गइरहेका छौँ है। मेरो श्रीमानज्यूले कटिङ गर्दै हुनुहुन्छ कि, म फेरि उहाँको गाइडर हो क्या, फेरि गाइडिङ गरिरहेको छु मैले फेरि यसरी काट्नु है भन्दै होइन बुढा। ल हेर्नु, यसरी काट्नुपर्छ के, यसरी। ल हेर्नुहोस् है। अनि यसलाई दुई घाम चट्ट सुकाउने होइन राजा? ल यसको हामीले पुरै प्रोसेस देखाउँछौँ है हजुरहरूलाई है। रेडी।
रेडी भयो। यसलाई काट्न पनि जान्नुपर्छ, फेरि चुटिन्छ। ट्याक्कै यसरी अडायो, यस्तो गऱ्यो, चट्ट काट्यो होइन, नत्र फिलफिलिन्छ। यसो गऱ्यो, चट्ट यसरी चट्ट यसरी
ल हेर्नु, यति धेरै काटिसक्नु भयो भने त कस्तो राम्रो डिजाइनमा काट्नुभएछ। ल हेर्नु,
ट्याक्क काट्यो। त्यसपछि यहाँ आँसी ठक्क अडायो, चट्ट। यसमा फेरि ठ्याक्क यसरी आँसी अडाउने, चट्ट यसरी काट्ने, नत्र यो थिलथिलिन्छ फेरि। एकैचोटिमा च्याट चट काटिनु पर्छ।
ल हेर्नु, कति राम्रो साइज, कति राम्रो पिस भएको छ।
यसरी निकाल्नुपर्छ। यहाँ मसला जान्छ, यसरी चुस्दाखेरि झ्याप्प मिठो चुस्ने क्या त।
यसको भित्री भाग यसको भित्री भाग निकाल्नुपर्छ। यी भित्री भाग जति निकालेर यहाँ जम्मा गरेछौँ।
यस्तो गरी यसरी ठ्याक यसरी निकाल्ने, यसरी फेरि कता यस्तो हुन्छ, यस्तो होइन, ठ्याक यसरी यसरी निकाल्ने।
फेरि ऊ त
यो यहाँभित्र साह्रो छ एकदम, यस एकदम छिप्पिएको हुनुपर्छ, बल्ल मिठो हुन्छ।
छेकियो कि
अनि चुस्दाखेरि एकदम मिठो रस आउँछ क्या। कुरा बुझिएन बुझेन?
बुझेँ, खै निकाल्नुहोस् त।
ठ्याक्क यो ठ्याक्क निकाल्ने।
ल हेर्नुहोस् त, यहाँ पुरा मसला भरिन्छ क्या यो भागमा। ल फाइनली गाइस काटेर रेडी भइसक्यो है। अब सुकाउनको लागि तयारी। हेर्नु ल, हेर्नु त, अब घाममा लगाएर सरर सुकाएर राख्ने हो। अनि अचानोमा हँसियाले मजाले काटेर सकियो है।
सक्यो। अब
यसको भित्री भाग पनि निकालेर सकियो, अनि काटेर नि सकियो।
सुकाउनको लागि पारिन्छ।
सुकाउनको लागि अब रेडी। अब सुकाउन जान्छु घाममा म।
6:35 भइसक्यो। अब यसमा चाहिँ अब खुर्सानी म बनाउँदैछु। अचार बनाउने प्रोसेसमा अब खुर्सानीको काम चलिरहेको है। अचार बनाउने प्रोसेसमा खुर्सानीको काम चलिरहेको अवस्था। भेँडे खुर्सानी।
फाइनली गाइज, अब हामीले अचारको लागि मसलाहरू चाहिँ रेडी गर्दैछौँ। यो खाने सुप, यो जिरा, यो खुर्सानी, यो अजवाइन, यो मुङ्ग्रेला, त्यसपछि यो तोरी अनि यो तेल उकाएको छ। अब यिनीहरूको कम्बिनेसन एकछिनपछि अब यसलाई फेरि भुट्ने हो। अब सबलाई हल्का हल्का यसलाई हल्का भुट्ने, यसलाई राम्रोसँग भुट्नुपर्छ। यसलाई जिरा भुट्ने, खुर्सानी पनि हल्का तातो बनाएर पिन्ने हो। अनि अब यहाँ आगो बलेको छ है, यसमा चाहिँ अब तताइन्छ भनौँ न, भुट्ने हो यसमा। कुकर चाहिँ यहाँ रेडी भइसकेको छ उ लगाएर। अनि यतातिर अब आँप पनि सुकेर रेडी भइसकेको छ। सुकाएको 4 किलो आँप सुकाएको ठिकठाक छ एकदम। अब तयारी अवस्थामा छ। खल पनि आइपुगिसक्यो अब खल। अब हामी काम गर्दैछौँ। अनि रेडी भइसकेपछि फेरि हामी गाइस यहाँबाट बताउँछौँ है।
यी सबै चिज भुट्ने हो भने प्लेटमा देखाउनु न।
तोरी भुट्ने हो यो है। चलाउ चलाउ ल, आगो पनि खतरा बलिरह।
यसरी नै सबै चिजहरूलाई एक एक एकपल्ट अलग अलग गर्दै भुट्ने।
यसरी नै यी सबै चिज भुट्ने हो। यसलाई हल्का भुट्ने सुपलाई।
मिठा सोप, जिरा,
अनि मिठा सुप, जिरा हो यो, अजवाइन, मुङ्ग्रेला अनि खुर्सानी छ।
यहाँ अजवाइन अनि खुर्सानी।
अनि तोरी चाहिँ उता भुटिँदैछ होइन।
हजुर,
ल ल ठिक छ। खुर्सानी भुटिसक्यो है, एकदम रातो बनाएर भुटियो। अब यतातिर चाहिँ जिरा भुटिँदैछ फेरि। जिरा
घाममा आगोमा पुरै पसिना पसिना भइयो।
बहुत गर्मी छ नि त, जिरा भुटिँदैछ। अब सबै चिज एक एक गरेर भुट्ने हो। यहाँ खलमा कुट्दैछु मैले तोरी कुट्दैछु है मैले तोरी। यी सब कुट्ने हो फेरि। यो तोरी कुट्नै छ, खुर्सानी कुट्ने हो। अब यसलाई अझै गराउनै छ। पाके पाके खालि पाके।
है गाइज, मैले एक एक गर्दै भुट्दैछु आगोमा। फर्स्टमा तोरी भुटेँ, अनि सेकेन्डमा खुर्सानी भुटेँ, थर्डमा जिरा भुटेँ। अब मिठा सोपलाई हल्का हल्का तातो गर्ने, यसलाई धेरै बेर भुट्न हुन्न, यसको बास्ना हराउँछ। अनि त्यसपछि मुग्रेला अजवाइनलाई गरम गर्छु, अनि मुग्रेला भुट्छु।
हेर यो मैले यस्तो मिठो बास्ना आयो।
अनि फेरि यो पछि सेलाउँछ भनेर क्या मेरो श्रीमानज्यूले तातो तातो नै छिटो छिटो ओखलीमा कुट्दै हुनुहुन्छ कि। सेलाइसकेपछि अलिक कुट्न सजिलो हुँदैन नि त, तातो तातोमा कुट्न सजिलो हुन्छ, त्यही भएर छिटो छिटो ओखलीमा कुट्दै हुनुहुन्छ। अनि म फेरि यहाँ अनि कुकरमा भुट्दैछु कि, फेरि कुकरमा भुट्नुको ल हेर्नु है, मेरो बुढाले अचार मिठो बनाउन भनेर पसिना पसिना भएर कोसिस गर्नुभएछ। अनि खुर्सानी पिसिसक्नुभयो, अनि प्लस यो जिरा पनि पिसिसक्नुभयो।
यो तोरी हो,
तोरी पिसिँदैछ, आधा पिस्नुभयो, आधा कुट्नुभयो कि।
यस्तो महँगो बसाएको छ खालि हेर त।
अब यो आधा तोरी कुट्न छ। अनि यो मुङ्ग्रेलो अब यो नि कुट्ने लाइनमा छ, यो अजवाइन, यो मिठा सोप है।
यो अजवाइन, यो मुरेला,
एक एक गरेर कुट्दै हुनुहुन्छ है। ल गाइज, हामीहरू अचार राख्न रेडी भइसक्यौँ है। ल फर्स्ट अफ अल सबैभन्दा पहिला हेर्नु, काटेर अनि सुकाएर ठिक्क भएको आँप है। अनि त्यसपछि के राख्दै हुनुहुन्छ राजा?
यो भुटेको जिरा,
भुटेको जिरा। ल भुटेको जिरा गयो है अचारमा है।
भुटेको जिरा,
अनि
यो भुटेको तोरी, यो एक पाउभन्दा बढी छ।
हजुर भुटेको तोरी,
त्यसपछि गएर खुर्सानी आधा मात्र हाल्ने है। खुर्सानी धेरै
खुर्सानी धेरै पिरो हुन्छ भनेर आधा मात्रै राखौँ भनेर भन्नुभएछ कि।
कताको आधा खुर्सानी हाल्नु पर्यो। खुर्सानी आधा हालियो। त्यसपछि यो चाहिँ अजवाइन, भुटेको अजवाइन हो, एकदम मिठो छ।
भुटेको, भुटेर पिसेको।
भुटेर पिसेको, सबै पिसिएको छ क्या। यो मुङ्ग्रेला है, मुङ्ग्रेला यो पनि दामी तरिकाले भुटेर पिसेको।
त्यसपछि गएर यो खस्रो खस्रो तरिका हल्का आगो गरम गरेर तताएको मात्रै खस्रो खस्रो बनाएर यो चाहिँ सुप यस्तो मिठो बसाइरहेछ है, महँगो मिठा सुप है यो।
तताएको मात्रै हो क्या यसलाई, मिठा सोप क्या, ठुलो सोप क्या, खाने सोप। ल अब तेल गरम गरेर तेल राख्छौँ।
यति हालियो।
शुद्ध तोरीको तेल जाँदैछ है। अब
तोरीको तेल हो, यसमा तोरीकै तेल हाल्नुपर्छ फेरि गाइस, अरू हालेर हुँदैन यसलाई। अरू तेल सनफ्लावर टेस्टी हुन्न, यसलाई तोरीकै तेल हाल्नुपर्छ। ए अब फेरि झान्नलाई थोरै, अब पाँचफोरनले झान्ने हो, झान्नलाई थोरै तेल राखेछौ ल झान ल, तेल तताएको भित्र गएर।
हजुर
अब पछि अब पाँचफोरनले झानिसकेपछि बल्ल यसलाई मोलिन्छ है फेरि गाइस है। अब पाँचफोरन हाल्ने, यसमा तेल खर्याएर पाँचफोरन हाल्ने, पाँचफोरन हालेर चाहिँ त्यसलाई अचार झान्ने हो फेरि।
ल तेल गरम भइसक्यो। अब यसमा पाँचफोरन राख्ने है। पाँचफोरन राखेर झान्यो भने अचारको एकदम मिठो स्वाद आउँछ। ल अब यो पाकिसक्यो होला। अब तातो तातो लिएर गएर तेलमा अनि त्यहाँ मसलामाथि झ्वाइँ बनाउने है। बेसार पनि राख्नु पर्यो। बेसारबाट
त्यहाँ तातो है,
बेसारमाथि तेल राख्ने अनि मसलाहरूमाथि मजाले पाक्छ हेर्नुहोस् है।
हल्का थोरै।
ल
ए अब बल्ल एकछिनपछि अब नुन ल्याउनु पऱ्यो।
हजुर नुन चाहिँ छ छैन र
नुन त छैन, भित्र छ।
म लिएर आइहाल्छु है। नुन पनि राख्नुपर्छ है। नुनले एक स्वाद बढाउने काम गर्छ अनि अर्को अचारलाई गलाउने काम गर्छ।
राति भइसकेको छ है गाई, बेलुकी 8 बजे छ। अब अचार बनाउँदैछौँ, दिउँसो भ्याइएन।
अब रात परिसकेको छ। अब हात धोएर मजाले, ल हात धोएर मजाले अब मिच्ने है यसलाई है।
हस् हस्,
ल
अब मजाले मिच्नुपर्छ होइन।
यो यसको हामीले यस्तो स्टाइलले काटेछौँ नि त, यो मजाले मिचेपछि यो भित्रभित्र पुरै मसला भरिन्छ नि, यस्तो यस्तो स्टाइलको छ नि।
ठिक छ, पुरा मसला लानुपर्छ पुरैमा। बुवा बाहिर बस्नु, बाहिर उतै बस्नु त, यता नआउनु।
हेर्नु यसरी टमक्क मसला भर्ने भनेको हो ल।
राइट, ठिक।
हेर्नु यसरी मसला भर्ने हो कि।
मिठो नभए होला जस्तो महँगो बसाएको छ, सबै आइटम धेरै छ नि त, त्यही भएर मिठो बसाइरहेको छ यार।
आँपको सिजनमा आँपको अचार त राखिहाल्नु पर्यो नि होइन बुढा। अनि फेरि एक वर्षसम्म मजाले खान पाइन्छ नि त। अघिल्लो साल राखेको हाम्रो अचार सिद्धिएकै छैन, मजाले अहिले त खाइरह्यो।
त्यही त।
अब हाम्रो अघिल्लो सालको अचार सिद्धिने टाइम त यो अचार रेडी भइहाल्छ। त्यही भएर यो अचारलाई एकदम राम्रोसँग राख्नुपर्छ कि। ल अब डिब्बामा राख्न रेडी भयो है। ल हेर्नु हाम्रो अचार डिब्बामा मजाले गयो। यसलाई हल्का हल्का दबाएर राख्नुपर्छ, किनकि स्पेस खाली भयो भने छिटो अमिलो हुँदैन। अनि हल्का हल्का दबाउँदै राख्ने हामी, अनि मजाले अमिलो हुन्छ।
खाँची खाँची राख्ने।
हजुर हल्का हल्का दबाउनु पर्छ कि,
तिम्रो दिदीलाई पनि सिकाऊ है अचार कसरी हाल्ने भनेर।
दिदीले जान्नुभएको छ आफै।
यसपालि त मिठै बनाउनुहुन्छ जस्तो छ। अब अर्को भाँडामा होइन, यो ठुलो यसमा हाल, यो खालि त्यसै हाल्ने हो।
हजुर, ल्याउनु नि त ठुलो।
पहिला यसमा ट्राई गर न।
अहिले पनि हामीले दुई पटक बनाइसक्यौँ। फर्स्ट
अस्ति 4तिर 8 किलो बनाइयो,
अहिलेसँग 8 किलोको अचार बनाइयो।
8 किलो आँपको अचार बनाइयो गाइज यसपटक। अब यो चाहिँ नि एक वर्षलाई हुन्छ होइन।
हजुर
अब सधैँ खाने हुने कुरा भएन, कहिलेकाहीँ कहिलेकाहीँ खाँदा खाने हो, एक दुई पिस एक दुई पिस होइन, एक दुई पिस त खाँदै खाने, एक पिस खाइन्छ बस, स्वादको लागि खाने हो नि यो त।
हजुर,
अट्छ भाँडा।
बन्द गर्दैन कि सुन्नु, बन्द गर्दैन।
अब अचार चाहिँ यो ठुलो बट्टा अनि उतापट्टि सानो सानो तिनवटा है। यो चाहिँ अझ यो पहिलाको, यो चाहिँ अहिलेको होइन। भनेपछि 1 2 3 4वटा अचारलाई आँप 8 किलो, त्यसपछि गएर चाहिँ मसला जिरा छोडेर अरू बाहेक 210 210को किनियो। अनि 1 किलो 1.5 किलो तेल हालियो, तोरीको तेल। भनिसकेपछि त यो चाहिँ 1200 भन्दा माथि चाहिँ खर्च भयो गाइज यतिलाई। अब बजारमा चाहिँ हामीले मिठो मिठो खोज्छौँ, अनि चाहिँ कहाँ पाइन्छ? अब बजारमा बेच्नलाई त सस्तो मेटेरियल हाल्नु पऱ्यो, त्यसो भएपछि त मिठो नहुने भयो। अब मिठो बनाउनलाई चाहिँ खर्च धेरै आउँछ है। ल यतिलाई चाहिँ 1200 रुपियाँ पऱ्यो। यो चाहिँ ठुलो छ, बाँकी तिनवटा चाहिँ सानो सानो बट्टा मात्रै छ है गाइज। यस्तो छ, यसरी चाहिँ बनाइयो। अब फाइनल्ली यति बनाइन्छ यो सालमा अचार, बाँकी अर्को सालमा।
मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.